हेभेन्ली गार्डेन किड्स क्याम्पस भैरहवाले अटिजम सचेतना कार्यक्रम गरेको छ। अटिजम भएका बालबालिका र अभिभावकहरूलाई एकै ठाउँमा जम्मा गरेर सचेतना कार्यक्रम गरिएको हो। यसले सम्बद्ध बालबालिका र अभिभावकमा सकारात्मक ऊर्जा थप्ने विश्वास गरिएको छ। आइतबार भैरहवामा आयोजित उक्त कार्यक्रममा 20 जना 3 देखि 5 वर्ष उमेर समूहका अटिजम भएका बालबालिका र उनीहरूका अभिभावकको उपस्थिति थियो। अटिजमलाई मेडिकल भाषामा अटिजम स्पेक्ट्रम डिसअर्डर भनिन्छ। अटिजम विकास सम्बन्धी विकार हो, जसकारण प्रभावित बच्चालाई बोल्न, पढ्न, लेख्न र सामाजिक बनाउन कठिनाई हुन्छ। पीडित व्यक्तिको मस्तिष्कले अन्य व्यक्तिको मस्तिष्कभन्दा फरक ढङ्गले काम गरेको हुन्छ। कार्यक्रममा अभिभावकले आफ्ना बच्चाको शारीरिक, मानसिक र दोहोरो कुराकानी विकास नहुनुले चिन्ता पारेको बताएका थिए। कोही अभिभावक भावुक भएका थिए भने कोहीले आफ्नो बच्चाले भोलिका दिनमा समाज परिवर्तन गर्न सक्छ भनी साहस बोकेका थिए। सिद्धार्थनगर नगरपालिकाकी उपप्रमुख उमा अधिकारीले स्थानीय सरकार यस्ता बालबालिकाहरूको विकासमा र सहयोगका लागि संवेदनशील रहेको जनाइन्। अधिकारीले अभिभावकले स्वीकार नगर्दा सरकारबाट अपाङ्गता कार्ड नबनेको बताइन्, जसले गर्दा बच्चाले पाउने सेवा सुविधा नपाएको उनको भनाइ थियो। त्यसैले यसतर्फ ध्यान दिन उनले अभिभावकलाई आग्रह गरिन्।
स्थानीय सरकार संचालन ऐन अन्तर्गत पर्ने अपाङ्गता समितिको बुँदा नम्बर ख को 4 नम्बर, त्यो पोइन्टमा चाहिँ अटिजम लेखेको छ, विशेष बच्चा भनेर त्यहाँ किटानीका साथ लेखेको छ। हेर्नुहोस् है, त्यो भनेको चाहिँ हामीले नेपाल सरकारले दिएको एउटा कार्ड छ, कार्ड क, ख, ग र घ। ख को जुन नम्बर छ बुँदा नम्बर 4मा, त्यो कार्ड हामीले लियौँ भने कतिवटा कुराहरू चाहिँ नेपाल सरकारको एउटा डाटा पनि पुग्छ कि अटिजम कति धेरै बच्चा हुनुभएको छ, धेरै भइसकेपछिबाट आउने योजनाहरूमा समावेश पनि हुन्छ। तर हामीहरूले आफूले एक्सेप्ट नगरेर हामीले त्यो कार्ड नै लिइरहेको छैनौँ र त्यो कार्डबाट पाएको सुविधा हाम्रो इगोले गर्दा त्यो मेरो बच्चाले पाइरहेको छैन।
हेभेन्ली गार्डेन किड्स क्याम्पसका प्राचार्य रचना छेत्रीले क्याम्पसको मूल उद्देश्य भनेकै प्रत्येक बालबालिको क्षमता र आवश्यकतालाई सम्मान गर्दै उनीहरूको सर्वाङ्गीण विकास गर्नुभएको जनाइन्। शिक्षा केवल पढाइमा मात्र सीमित नभई जीवन उपयोगी सिप, आत्मविश्वास, सामाजिक र मानवीय व्यवहारमा विकास गर्नु रहेको उनको भनाइ छ। समावेशी शिक्षालाई अगाडि बढाउँदै विद्यार्थीको सिकाइलाई प्राथमिकता दिँदै आएको उनले जनाइन्। बच्चाले केही कुरामा ध्यान दिन नसक्नु, अत्यधिक सक्रियता र आवेगपूर्ण व्यवहार देखाउने भएकाले उनीहरूको वृद्धि विकासमा विशेष ध्यान दिन उनले अभिभावकमा आग्रह गरिन्।
क्याम्पस परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हेभेन्ली गार्डन किड्स क्याम्पसको स्थापना 2007 साल यही सिद्धार्थ नगरपालिकाको वडा नम्बर 9मा भएको थियो भने हाम्रो विद्यालयको मूल उद्देश्य प्रत्येक बालबालिकाको क्षमता, प्रतिभा र आवश्यकतालाई सम्मान गर्दै उनीहरूको समग्र विकास गर्नु हो। शिक्षा केवल पढाइमा सीमित नभई जीवन उपयोगी सिप, आत्मविश्वास, सामाजिक व्यवहार तथा मानवीय मूल्यहरूको विकास पनि हो भन्ने विश्वासका साथ हामी अगाडि बढिरहेका छौँ।
कार्यक्रममा बालबालिका तथा किशोर किशोरी मनोचिकित्सक डाक्टर उत्कर्ष कार्कीले बच्चाहरूमा फरक फरक तीनवटा कारणले गर्दा मनोरोग हुने जनाए। जैविक कारक, मनोवैज्ञानिक र सामाजिक वातावरणले गर्दा मनोरोग हुने उनले बताए। बच्चाले चञ्चलता तथा ध्यान केन्द्रित गर्न नसक्नु विकारहरू रहेको डाक्टर कार्की जनाए। यसका लागि आवश्यकताका आधारमा चिकित्सक सल्लाह लिएर अभिभावकले ध्यान दिनुपर्ने उनको सुझाव छ। बच्चामा केही संकेत देखिँदैमा अटिजम नै भएको भन्ने नहुने जनाउँदै डाक्टर कार्कीले विकासमा शङ्का लागेमा बालरोग विशेषज्ञ वा बाल विकास सम्बन्धी विशेषज्ञबाट सुझाव लिएर आवश्यक उपचार गर्न सुझाए।
गाह्रो हुने, बोली भाषामा ढिलाइ र अरू थप व्यवहारहरू, होइन, हातहरू चलाइरहने या इन्द्रियहरूसँग जोडेको लक्षणहरू, आवाज सुन्दा गाह्रो हुने, होइन, कसैलाई एकदमै धेरै लाइट मन पराउने, यस्तो खाले लक्षणहरू चाहिँ हामीले अटिजममा देख्ने गर्छौँ। फेरि उता गयो, सामान तान्यो, उठाल्यो, सो यस्ता किसिमका लक्षणहरू पनि विकास सम्बन्धी अवस्था हुन्छ, जसलाई हामीले एडिएचडी भन्छौँ। र त्यसमा चकचकपन साथसाथै चाहिँ ध्यान केन्द्रित गर्न नसक्ने, फोकस नहुने, एकछिन उता पढाइरहेछ उता बाहिर हेर्ने, डिस्ट्र्याक्सन हुने, सामान हराइरहने, बिर्सिरहने, टाइमको केही वास्तै नहुने। अब यो लक्षणहरू चाहिँ सबै बालबालिकामा हुनैपर्छ भन्ने छैन, उमेर अनुसारले अलिअलि फरक हुन्छ। सो एडिएचडी भन्ने पनि एउटा अवस्था हुन्छ भनेर बुझ्नु पर्यो।
कार्यक्रममा प्रशिक्षक समित कतिला श्रेष्ठले अटिजम भएका बच्चाहरू कतिपय थेरापीले राम्रो हुने गरेको जनाए। उनका अनुसार कति बच्चाहरूमा उमेर बढ्दै जाँदा पनि सुधार हुने गरेका धेरै उदाहरणहरू छन्। बोली तथा भाषा थेरापी, व्यवहार सम्बन्धी सहयोग, विशेष शिक्षा र आवश्यकता अनुसार अन्य सेवाले बच्चाको सञ्चार, सिकाइ र दैनिक जीवनका सिपमा सुधार ल्याउन मद्दत गर्न सक्ने जनाउँदै उनले अभिभावकले यस्ता कुराहरूमा ध्यान दिन सुझाए।
बुझ्नको लागि चाहिँ अटिजम बुझ्नुपर्छ। र अघि नै उहाँ डाक्टर साहबले भन्नुभएको थियो नि सेन्सरी इस्यु भनेर। सेन्सरी इस्यु भनेको बेस, अटिजमको बेस लाइन किन हो भने टिचरले तबसम्म बच्चालाई केही पनि कुरा सिकाउन सक्दैन जबसम्म त्यो बच्चा बस्न सक्ने हुँदैन, दौडेको दौडे गर्छ, कन्सन्ट्रेसन हुँदैन। तर यो जो बच्चाहरू यहाँ बसेको छ, बस्न सक्ने बच्चाहरू चाहिँ सर्टन लेभलमा इम्प्रुभ भइसक्यो। कतिजना थेरापीको कारणले इम्प्रुभ हुन्छ, कतिजना उमेरको कारणले इम्प्रुभ हुन्छ, यो कुरा बुझ्न जरुरी हुन्छ।
क्याम्पसले लामो समयदेखि अटिजमबारे सचेतनाका कार्यक्रम गर्दै आएको छ।